मेरो त खास परिचय भन्नुपर्दा घर जाजरकोट, अनि नाम चाहिँ भीमबहादुर राणा।
अलि आवाज।
नाम भीमबहादुर राणा, अहिले हाल चाहिँ पोखरामै।
के गर्नुहुन्छ?
खास गरी म इन्डियातिर थिएँ।
हजुर, कुन ठाउँमा?
इन्डियातिर थिएँ, अहिले चाहिँ केही गरेको छैन, हाल पुनामा थिएँ म पहिला।
ए, उहाँ के गर्थ्यो त?
उहाँ यस्तै सिक्युरिटी हतियार गरिरहेको त्यहाँबाट चाहिँ डाइरेक्ट यता।
ए। ए, अनि बहिनीलाई कसरी भेट्यो?
अनि खास अनलाइन मार्फत नै अहिलेको जुन समय हजुर।
ए, फेसबुकबाट? ओहो, फेसबुक लभ हो त्यसो भने।
अनि त्यताबाट चाहिँ कनेक्ट भएर अहिले
म त माघी बिहा हो कि भनिरहेको थिएँ।
जस फेसबुकबाट हामी भेट भए पनि तर बाउ मम्मीसँग सल्लाहले हो।
ए।
आइसकेपछि अनि सल्लाह।
अनि बहिनीको घर कता पर्यो? नाम भन्नुहोस् त।
नमस्ते, मेरो नाम चाहिँ पुनम सिंह। मेरो घर चाहिँ स्याङ्जा वालिङमा पर्छ। अनि म चाहिँ
ए, मेरै स्याङ मेरो जिल्लावासी रहेछ तपाईँ।
अहिले चाहिँ एनआई गाउँ 15मा बस्छु र यो हरिहरका हस्पिटलमा चाहिँ दौतेरी परामर्श रूपमा काम गर्दै आएको छु। त्यति नै होला सायद। अनि म चाहिँ 18 वर्ष अगाडि चाहिँ रुखबाट खसेर चाहिँ स्पाइनल कर्ड इन्जुरी चाहिँ भएँ।
ए, रुखबाट खसेर हो?
पहिला चाहिँ नर्मलै हो।
नर्मल। कति वर्षमा?
म आफै 14 वर्ष हुँदाखेरि।
हजुर।
हजुर नमस्ते, म प्रकाश पौडेल, पोखरा महानगरपालिका वडा नम्बर 15 को वडा अध्यक्ष। विशेष गरी पोखरा महानगरपालिका अहिले हामीले यो सरकारले कोभिड-19 कोरोना भाइरस जो विश्वव्यापी रूपमा महामारीको रूप लिइरहेको छ, यतिखेर नागरिकहरूको सुरक्षाको लागि नेपाल सरकारले लकडाउन जारी गरेको छ र हामी नागरिकहरूले इमान्दारीपूर्वक यो लकडाउनलाई पालना गऱ्यौँ भने कोभिड-19 कोरोना भाइरसबाट हामी बच्न सकिन्छ र सक्नुपर्छ। विशेष गरी पोखरा महानगरपालिका वडा नम्बर 15 हामी स्थानीय अभिभावकको हिसाबले हामीले नागरिकहरूलाई लकडाउनको इमान्दारीपूर्वक पालना गर्नुहोस् र हामीले त्यस्ता जनचेतनामूलक कामहरू, अवेरनेसका कामहरू हामीले वडा नम्बर 15मा गर्दै आइरहेका छौँ। पछिल्लो समय लकडाउनको परिस्थितिले धेरै दाजुभाइ दिदीबहिनीहरूलाई खाद्यान्न सङ्कट भएर एकदमै असुविधा, अप्ठ्यारो, कठिनाइहरू भएको परिस्थितिमा नेपाल सरकारले राहतको कार्यक्रम स्थानीय तह मार्फत अगाडि बढाउने भनिसकेपछि हामीले स्थानीय तहबाट राहत वितरणको लागि हामीले एउटा व्यक्तिगत निवेदन फारम भर्नको लागि सबै नागरिकहरूलाई विशेष गरी टोल विकास संस्थाहरू मार्फत हामीले अनुरोध गऱ्यौँ र हाम्रोमा दैनिक एउटा चाहिने राहत हामीलाई चाहियो भनेर निवेदन दिनेहरूको एकदमै भिड भयो। आजसम्म आइपुग्दा हामीले 2630 प्याकेज हामीले परिवारलाई राहत वितरण गरेका छौँ र अहिले पनि हामीसँग अप्ठ्यारो पर्यो, हाम्रो बिरामी छन्, सुत्केरीहरू छन्, गर्भवती महिलाहरू, अपाङ्गता भएकाहरू जो अप्ठ्यारो पर्यो भनेर हामीलाई फोन गर्नुहुन्छ, हामी उहाँकै घरमा गएर हामीले राहत दिँदै आएका छौँ। हामीले एउटा घोषणा नै गरेका छौँ, कोही पनि वडा नम्बर 15 मा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई यो लकडाउनको परिस्थितिले अप्ठ्यारो पर्यो, कठिनाइ पर्यो, खाद्यान्न सङ्कट भयो अर्थात् चुलै निभ्ने परिस्थिति आयो भने हामी तपाईँहरूको समस्या समाधान गर्नेछौँ भनेर घोषणा गरेका छौँ। त्यही अनुसार हाम्रा दाजुभाइ दिदीबहिनीहरूले, टोल विकास संस्थाहरूले, आमा समूहहरूले यहाँ यस्तो अप्ठ्यारो पर्यो भनेर हामीलाई फोन गर्नुहुन्छ र हामीले ती समस्याहरू समाधान गर्नेछौँ। र अहिले वडा नम्बर 15 मा विशेष गरी पहिलो चरणमा हाम्रो महानगरपालिकाले जम्मा 700 जनाको लागि राहत वितरण गर्नु भनेको थियो, तर हामीले 2630 परिवारलाई राहत बाँडिसक्यौँ। र यो कसरी पुरा गऱ्यौँ त भन्दा हामीले वडा नम्बर 15 मा भएका सबै सामाजिक सङ्घ संस्थाहरू, सहयोगी मनहरू, सहयोगी संस्थाहरू, टोल विकास संस्था, आमा समूह हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूको सहयोग पनि हामीले स्वीकार गरेर हामीले जसलाई आवश्यकता छ त्यस्ता दाजुभाइ दिदीबहिनीहरूलाई राहत वितरण गरेका छौँ। र यो कोभिड-19 कोरोना भाइरस यसले एउटा विश्वव्यापी रूपमा महामारीको रूप लिएको छ। म पोखरा महानगरपालिका वडा नम्बर 15 वासी सबै दाजुभाइ दिदीबहिनीहरूलाई यसबाट बच्नको लागि हामीले लकडाउनको इमान्दारीपूर्वक पालना गरौँ। अत्यावश्यक काम बाहेक कोही पनि घरभन्दा बाहिर ननिस्कौँ। साबुन पानीले हात धुने कुराहरू, सेनिटाइजर प्रयोग गर्ने कुराहरू, सामाजिक दूरी कायम गर्ने कुराहरू र विशेष गरी सुरक्षाका विधि प्रक्रियाहरूलाई आत्मसात गरेर हामीहरू आफू पनि बचौँ, अरूलाई पनि बचाउँ यो विषम परिस्थितिमा भनेर म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
आदरणीय दिदी र दाजु बेनी बहादुर तमु र बेलकुमारी तमु कालाबाङ घरेटी घर भएर कालाबाङ घरेटी पोखरा रत्नचोक घर हुँदै उहाँहरू अहिले लन्डनको प्लम स्टेटमा बस्नुहुन्छ। उहाँहरूबाट 5005 रुपियाँ र श्रीमती कुसु गुरुङ फेदी खोला देउराली घर भएर डेम साइड बस्दै फेल्ताम युकेको फेल्ताममा बस्नुहुन्छ। उहाँहरूबाट 5000 गरेर यो पैसा चाहिँ आज 51,000 अलिकति बढ्ता हुन्छ होला यो पठाएकोहरूमा। त्यसमा चाहिँ अलि एकदमै जुन चाहिँ एकदमै अलि असहाय हुनुहुन्छ दिदीले छुट्याउनुहुन्छ, जुन दिदीले होइन जुन दिदीले छुट्याउनुहुन्छ। यतिजनाबाट बचेको पैसा चाहिँ त्यसलाई दिइन्छ। अहिले चाहिँ हरेक 34 जनालाई 1500-1500को दरले हामीले दिन गइरहेका छौँ। यहाँहरू यो युकेदेखि मेरो दरुङको 5जना अनि युकेबाटको सबै 3जना परिवारलाई हामी माइला कान्छाको लकडाउन सहयोग अभियानलाई सहयोग गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै म के भन्न चाहन्छु भने हजुरहरूको पैसा हजुर छ कि जुन कि चार दिवारभित्रको कोठामा बसेर आफ्नो जीवन गुजारिराखेको आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई दिन गइरहेको छ, त्यो तपाईँहरूले देख्दै हेर्दै गर्नुहोला।
एक मिनट यता हेर्नुहोस् ल।
कोभिड-19 कोरोना भाइरसको यो सङ्क्रमणले चाहिँ बढी समस्या मध्यनजर राखेर चाहिँ अहिले सडक क्षमता भएको दाजुभाइ तथा दिदीबहिनी आएर यो चाहिँ राहत वितरण गरिरहेको प्रकाश पौडेलज्यू यो चाहिँ रकम वितरणमा सरिक भइराख्नु भएको छ।
ध्रुव परियार
यसरी नै माइला कान्छा र यो हाम्रो चाहिँ टिमै छ। सबै टिमको तर्फबाट पनि माइला कान्छा यो अभियानलाई चाहिँ धेरै धेरै धन्यवाद दिनुपर्छ। र यो खरिद गर्नको निम्ति सहयोग होस् भनेर माइला कान्छा यो चाहिँ लकडाउन राहत सहयोग अभियानमा विभिन्न चाहिँ सहयोगदाता
अब।
उहाँको लालबहादुर जीसी, भीमबहादुर ठकुरी, हजुर उहाँ
अभियन्ताहरू, सहयोगदाताहरूको सहयोग आज यहाँ बिना पनि यो सहयोगले उहाँहरूले
मानबहादुर बोहरा, उताको भाइ प्रमोद।
अति आवश्यक परेका कुराहरू खरिद गर्न सकिनुहुनेछ।
पानुराम निरा चौधरी।
र लकडाउन चाहिँ लम्बिँदैछ, समस्याहरू थुप्रिँदैछ। यो समस्यालाई समाधान गर्नको निम्ति राज्यले चाहिँ धेरै
अनि रेणु तामाङ, रेणु तामाङ, रेणु तामाङ है।
माइला कान्छालाई लकडाउन सुरु गरिराख्नु भएको छ। यो अत्यन्तै उदाहरणीय।
शेर्पा
सुत्केरी, गर्भवती, एकल महिला, होइन, गोष्ठी ऋण लगायत यो चाहिँ वर्ग समुदायलाई चाहिँ उहाँले सहयोग गरिराख्नु भएको छ।
शोभा हो, शोभा
भएर उहाँहरूले चाहिँ यो चाहिँ सहयोग गरिराख्नु भएको छ।
2 हप्ताको छुट्टी अरे।
यो सहयोग फरक क्षमता भएको दाजुभाइको साथी दिदीबहिनीहरूलाई आज फरक।
दुर्गा पम है, दुर्गा बोहरा पनि भयो है। यो पुलिसरा मगर
दिदी
तुर्सी
दिदी भाइ
खुट्टा देखाऊ है।
खुट्टा यता खुट्टा दुइटै खुट्टा हो कि एउटा हो बाबु?
अहिले देखाऊ।
कसरी भयो यो? हजुर हजुर, ए रोग लाएर काटेको।
रोग लाएर काटेको।
उसको भाइले के अनि ऊ डिप्रेसनमा पनि भयो, घाउ पनि भयो, प्रेसर सोर भन्छ।
त्यसलाई के अरे दिनु 500 रुपियाँ
उसको बाबाको काम गर्ने बेलामा लोटेर यहाँदेखि यहाँ चोलाएर जिउ सबै प्यारालाइज अनि आउनु सक्दैन। अनि उसलाई बोलाएको बाबालाई हेरेर
पुनिसरा आचार्य।
ए अनि
मगरले चाहिँ
हजुर,
बुढाटीको आचार्य।
ए तपाईँलाई यो जो दाताहरूले दिनुभयो नि केही भन्नुहुन्छ उहाँहरूलाई?
धन्यवाद भन्छ। अरू।
नमस्ते, मेरो नाम धना मगर, घर चाहिँ बाग्लुङ हो। अहिले चाहिँ यही नयाँ गाउँमा बस्छु। म भाडामा बस्ने हो। अब यो महामारीको बेलामा अब घरभित्रै बस्नु, भित्रै खानु, बाहिर ननिस्किनु, तपाईँहरूलाई झन् गाह्रो छ। यस्तो नसक्ने मान्छेलाई कोरोना लाग्यो भने के गर्नुहुन्छ भनेर भन्नुहुन्छ।
अनि
अब ठिकै हो, त्यो त अब सुन्दाखेरि राम्रै लाग्ने चिज हो। अब हामीलाई चाहिँ गाह्रै छ भन्ने कुरा हो।
लाइभबाट त मैले सबैलाई घरिघरि भनेको छु, अब घरिघरि नयाँ ठाउँमा जाँदा नयाँ भन्नुपर्ने होइन, अहिले पनि भन्नु पर्यो, तपाईँहरूले सुन्नु पर्यो।
अब एउटा कुरा हामीहरूलाई के छ भने अब रासनहरू त दिइराख्नु भएको वडाबाट, व्यक्तिबाट पनि दिइराख्नु भएको छैन। अब यो के अरे नगद भनेको अब के अरे ग्यास भर्नु पर्यो, अब कोठा भाडा तिर्नु पर्यो।
हामी त तपाईँहरूलाई त सरकारले नि यस्तो दिनुभएको छ होइन, हामी त विदेशमा छौँ, खेती छैन, पाती छैन, बाउ छैन, आमा छैन उहाँ।
अब यो अहिले हामीले खाने पनि होइन, एउटा कुरा ग्यास सिद्धियो भने ग्यास भरिहाल्ने हो, कोठा भाडा अलिकति पनि घटाइहाल्ने हो, थाहा छ हामीलाई।
हामी बासी भात पाउरोटी बोकेर हामी रातिको 12-12 घन्टा ड्युटी गर्छौँ।
तर एउटा कुरा हामी अपाङ्गता भएको व्हिलचेयरमा बस्ने व्यक्तिहरूलाई के अरे पिसाब चाहिँ सिआइसी नगरिकन पिसाब नआउने, पाइप किन्नुपर्ने, अब कति साथीहरूलाई क्याथेटर किनिराख्नुपर्ने, फेरिराख्नुपर्ने, अर्को कुरा इन्फेक्सन भयो भने हस्पिटल गइहाल्नु पर्ने, अनि फेरि डाइपर चाहिराख्नु पर्ने, अनि त्यही भएर औषधिको लागि भए पनि यो हामीले राख्नै पर्छ, खाने होइन।
त्यति गरेर पनि अहिले युकेमा 50,000 भन्दा बढी मान्छे मरिसक्यो फ्लूबाट। हामीले त्यो दिदीबहिनीहरूले आफ्नो छाक काटेर पठाएको हो आफ्नो नेपालका दाजुभाइ दिदीबहिनीहरूलाई। त्यही भएर सन्तुष्ट गर्नु। अनि अझै नै तपाईँहरूलाई
र सहयोग गरिदिनु हुने सम्पूर्णलाई धेरै धन्यवाद दिन चाहन्छु, किनकि अब यतिखेर यो नगद भनेको पहिलोचोटि होला है साथी हो।
अनि इसारा गर्छ, बुझ्दै बुझ्दैन।
त्यही धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई पनि।
अब म त उहाँ अध्यक्षज्यूसँग फोटो खिचेको छैन, के हो? खिच्ने बस्छ दुईजना। किन हो नि, सबैजना बस्ने हो नि।
मेरो नाम
ल
यहाँ आउनु, यहाँ
टाढा टाढाबाट भएको विदेशबाट।
दिदी आउनु।
सुरु।
नमस्ते, मेरो नाम ध्रुव नेपाली, मेरो घर चाहिँ पर्वत हो। यो अपाङ्ग भइसकेपछि म यही पोखरामा उपचार गरेर यत्तिको भएर हुलचेयरमा हिँड्न सक्ने भएको यहीँबाटै हो। उहाँ चिना सिस्टरहरूले हामीहरूलाई सेवा गरेर यत्तिको हिँड्न सक्ने भएको हो। नभए अब त्यो 2 वर्षसम्म त थलैमा बसेको व्यक्ति हो।
कहिले भएको यो?
यो अहिले 10 वर्ष भयो।
कसरी भयो?
म नरिवलको बुट्टाबाट खसेको हजुर।
ए रुखबाट?
मेरो मेरुदण्डमा पक्षघात हुन पुगेर यो अपाङ्ग भयो।
ए, आज तपाईँहरूले यो सहयोग गर्नुभयो नगद,
उहाँहरूलाई त धेरै धेरै धन्यवाद हाम्रो तर्फदेखि, किनभने हामी यस्तो नसक्नेहरूलाई नै एकदम हृदयदेखि नै सहयोग गरिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्।
Bye thank you.
ल ल। किन?
दुर्गा दुर्गा बोहरा।
के रे? दुर्गा बोहरा।
हजुर।
कतिवटा छोरा छन्?
दाजुभाइको उनीहरूलाई
ए छोराछोरी?
5वटा छोरी सर।
राहत
ए, यो कान्छी हो?
यो कान्छी, यो जेठी हो सर।
ए, त्यो जेठी, अरू देशमा सानो सानै छ होला।
समस्या छ सर अहिले।
अनि श्रीमानले के गर्छ?
त्यही ज्यामी काम हो सर, त्यो अहिले काम छैन।
ए, पहिला घर कता हो?
पहिलाको घर बझाङ हो सर,
ए, अहिले यहाँ कहाँ बस्नुहुन्छ?
यहीँ नयाँ गाउँ बसेको।
नयाँ गाउँमा। ए, कति दिन भयो यो बच्चा जन्मेको?
यो जन्मेको 16 दिन भयो सर।
ए, 16 दिन। ए, भर्खर पो पाएको है। ल त ल।
यस्तोमा दुःख बेलामा सहयोग गर्नुभयो, धेरै धन्यवाद।
ल हस् ल।
सुत्केरी महिलाहरूलाई हामीले आज दियौँ। आशा छ 58,005 35 घरलाई 1500को दरले एउटा सुत्केरी आमालाई दिदीलाई फेरि 2500 थपेर फेरि लास्टमा रहेको 3500मा चाहिँ हाम्रो जुन दिदीको हातबाट यहाँ आउन नसक्नु भएको दुईजना बुढाबुढीलाई दिदीको हातबाट हामीले पठाइदियौँ। यति भन्दै धन्यवाद दिन चाहन्छु।
जागर।
Corona corona social distance.
नाम चाहिँ पुनम सिंह, मेरो घर चाहिँ स्याङ्जा वालिङ पर्छ। म चाहिँ आफै 15 वर्षको एज उमेर हुँदाखेरि चाहिँ रुखबाट खसेर चाहिँ स्पाइनल कर्ड इन्जुरी भएको कि, अनि त्यसपछि अहिले चाहिँ हरियो खर्कमै आएर चाहिँ ट्रिटमेन्ट गरेँ। अपरेसन चाहिँ इन्डियामा भएको थियो। अनि मलाई हुर्काउने एकदमै बाँच्न सक्छस् भनेर सिकाउने चाहिँ आदरणीय जुना दिदी नै हुनुहुन्छ।
ताली है दिदीलाई।
के अरे उहाँलाई चाहिँ म कहिले बिर्सिनै सक्दिनँ। अहिले चाहिँ उहाँको सँगसँगै सहयात्री भएर काम गर्नु पाउँदा चाहिँ अझै सिक्दैछु, अब जानेर भन्दा पनि अझै सिकिरहेको छु। र म आफै पनि स्पाइनल कर्ड भएको कारणले गर्दा चाहिँ म जस्तै स्पाइनल कर्ड इन्जुरी भएका दाजुभाइ दिदीबहिनीसँग चाहिँ आफ्नो अनुभव सेयर अनि जिउन सकिँदो रहेछ है भन्ने खालको चाहिँ एउटा म आफै यस्तो भएको 18 वर्ष भयो। अनि जिउन सकिन्छ, जिन्दगी चाहिँ ढाड भाँचेको बित्तिकै सकिएको छैन है भनेर चाहिँ एउटा रोल मोडल जस्तै भएर चाहिँ काम गरिरहेको छु। अनि म आफै पनि सुन्दा अचम्म लाग्छ। एउटा रोचक कहानी भनेको चाहिँ म 15 वर्ष उमेरमा मेरो बिहा भएको थियो, माघी बिहा, बाबा मम्मीले गरिदिएर। अनि म यस्तो भइसकेपछि मेरो पहिलो श्रीमानले चाहिँ अर्को बिहा गर्नुभयो। अनि पछि म चाहिँ उहाँको नाममा चाहिँ लगभग 15 वर्ष जस्तो चाहिँ बसेँ भनौँ न। त्यसपछि उहाँ म अपाङ्गता भइसकेपछि उहाँले फेरि एबल श्रीमती चाहियो उहाँलाई। अनि अर्को बिहे गर्नु भइसकेपछि म आफै आफ्नो लागि जिउनुपर्छ, आत्मनिर्भर बन्नुपर्छ भनेर चाहिँ म पोखरातिर यसरी गर्दै गर्दा चाहिँ अनि म यहीँ ट्रिटमेन्ट गरेको कारणले गर्दा सरले मलाई याद गर्नुभयो। यहाँ भेकेन्सी खोल्दा चाहिँ मलाई बोलाउनु भयो। अनि अहिले म भगवती परामर्शको म काम गरिरहेको छु। अनि पछि मलाई कस्तो लाग्यो भने उहाँको नाम मात्रै थियो तर काम थिएन होइन, जुन कर्तव्य पुरा गर्नुपर्ने श्रीमानले त्यो चाहिँ थिएन। अनि कुनै रेखदेख गर्ने अब कस्तो छ के छ हालखबर सोध्ने जस्तो चाहिँ हुन्थेन, किनकि उहाँले अर्को बिहे गरिसक्नु भएको थियो।
अनि मैले चाहिँ उहाँको नाममा जोडिरहन चाहिँ त्यति उचित ठानिनँ आफैलाई पनि। म आफै पनि त गर्न सक्छु नि त। एउटा श्रीमानको नामले मात्रै बाँच्न सकिँदैन होइन महिलाहरू भन्ने खालको लागेर चाहिँ म आफैको निर्णय चाहिँ डिभोर्स गरेँ उहाँलाई 4 वर्ष अगाडि। अनि त्यसपछि अहिले फेसबुक सञ्जाल होइन कुरा गर्दै जाने क्रममा चाहिँ उहाँसँग भेट भयो। अनि उहाँसँग मैले आफ्नो बारेमा सबै भनेँ, सेयर गरेँ होइन। म यस्तो यस्तो म केटी हो होइन, म पहिला पनि मेरो विवाह भएको, म यस्तो यस्तो कारणले अपाङ्गता भएको भनेपछि उहाँले चाहिँ कुन कुराले उहाँलाई छोयो अब होइन मलाई थाहा छैन, तर उहाँ चाहिँ इन्डियामा सेक्युरिटी काम गर्नुहुन्थ्यो। अनि डाइरेक्ट 4 महिना 5 महिना भयो जान्छ अगाडि चाहिँ डाइरेक्ट यहीँ आउनुभयो। अनि आएपछि म फेरि उमेरले पनि त्यति कच्चा होइन होइन, व्यवहारले नै अब विश्वासघात भइसकेको मान्छे म होइन। अनि म फेरि मेरो बाबाआमा हुनुहुन्छ, अनि उहाँहरूले धेरै दुःख गर्नुभएको छ मेरो लागि, जहिले रुनु भएको छ। अनि चाहिँ उहाँहरूसँग सल्लाहले गर्छु भने चाहिँ उहाँलाई लिएर घर गएँ, बाबुमम्मीसँग सल्लाह गरेर। अनि उहाँलाई पनि कतिवटा कुरा उहाँले सोध्नुभयो, किनकि उहाँले धोका खाइसक्नु भएको थियो होइन। अब अशक्त भइसकेपछिको धोका, अनि उहाँले राम्रोसँग एकदम बाजा साजा बजाएर आफ्नो औकात अनुसार दिनुभएको थियो होइन। त्यो धोका खाइसकेपछि फेरि उहाँलाई अब यस्तो मान्छेले कसरी स्वीकार्नुहुन्छ भनेर धेरै कुराहरू उहाँलाई पनि सोध्नुभयो। अनि उहाँले आमा बाबाको चित्त बुझ्ने गरी उहाँले अब आफ्नो बताउनु भयो होइन। अनि अहिले चाहिँ हामी 5 महिना भयो सँगै छौँ। अनि हामी
Happy married life. ल कङ्ग्रेचुलेसन। तपाईँको गाउँ कता अरे?
अनि हामी चाहिँ कोर्ट म्यारेज गऱ्यौँ पछि
मेरो जाजरकोट।
जाजर
चाहिँ
अनि मैले के अरे युट्युबमा हालेको थिएँ तपाईँहरूको कहानी।
छैन हो।
हो,
त्यसले गर्दा चाहिँ
त्यो हिसाबले
यो चाहिँ
त्यस्तै नहोला भन्ने खालको एउटा आत्मविश्वास चाहिँ छ,
ठिक हुन्छ। विश्वास धेरै भयो।
नहोस्,
हो, एकदम
आत्मविश्वास चाहिँ छ होइन।
कहिले तपाईँको माइन्ड कहिले
धन्यवाद।
किनकि उहाँले चाहिँ अब राम्रो देखेर रुचाउनु भएको होइन होइन, नराम्रोमै स्वीकार्नु भएको कारणले गर्दा हुन्न कि भन्ने खालको
परिवर्तन नहोस् होइन, त्यही भन्न चाहन्छु। जीवनभरि अब त्यो होइन, मान्छेको मन हो, आफू जस्तो हो।
राम्रोमा बिहा स्वीकारेको राम्रो।